तर औषधिको मूल्य जस्तो नियन्त्रण गर्ने सन्दर्भमा तपाईँले भने जस्तो दशौँ वर्षदेखिबाट त्यो मानिसहरूको क्रय शक्ति बढेको छैन भनेर औषधिको मूल्य जुन यथावत राख्ने जुन छ, त्यो चिजले चाहिँ नेपालको औषधि उद्योगलाई, बजारलाई धेरै धराशायी बनाएको छ र यसले चाहिँ एउटा गलत संस्कारको पनि विकास गरेको छ भन्ने कतिपयको तर्क छ। यो औषधिको मूल्यलाई सरकारले नियन्त्रण गरेर एउटा चाहिँ गरिब निमुखालाई म एउटा औषधि चाहिँ सस्तो रेटमा दिन्छु भन्ने कुरा फन्डामेन्टल्ली त्यो राइट जस्तो सुनिए पनि यो चिजले औषधिको त्यो बजारलाई फस्टाउनलाई चाहिँ सहयोग गरेको छैन भन्ने गरिन्छ। यसमा के छ तपाईँको एक्सपिरियन्स?
मैले ठ्याक्कै अब मैले दुई किसिमले म तपाईँको प्रश्नको मैले एन्सर गर्न चाहेँ है। एउटा अब इन्टरनेसनल मार्केटमा र मेटेरियल तलमाथि भएपछि रेट तलमाथि हुने स्वाभाविक नै भइहाल्यो होइन। त्यो अनुसार अब त्यो चाहिँ राइट चाहिँ दिनुपर्छ भन्ने कुरामा मेरो कुरा। अब गरिब निमुखा कुरा गर्नुभएको छ होइन। अब त्यो पार्टमा चाहिँ अब गभर्मेन्टको जुन पोलिसी छ नि, त्यहाँ अब इन्सुरेन्सको पोलिसीहरू छन् होइन। त्यहाँनिर अब हामीले पनि अब जुन सप्लाई गर्नुपर्ने ठाउँहरूमा त्यहाँ रेट्सहरूमा हामीले बिडिङ्सहरू गरेकै छ। गभर्मेन्टको जुन यो के अरे इन्सुरेन्सको पोलिसीहरू भयो, त्यसपछि हस्पिटलमा भएको पोलिसिजहरू भयो होइन। त्यो पोलिसीहरू अनुसार त अब त्यहाँनिर पाउनुपर्ने सुविधा, किन औषधि मात्र होइन नि त्यहाँनिर होइन। गरिब निमुखा भनेपछि औषधि मात्र पर्दैन, त्यहाँनिर अब टेस्टको कुराहरू पर्ला होइन, अब सर्जरीको कुराहरू पर्ला, त्यहाँको त्यो हस्पिटल चार्जेसको कुराहरू पर्ला, सबै कुराहरू पर्छ नि त, औषधि मात्र त इम्प्याक्ट गर्ने होइन। सो त्यो पार्ट चाहिँ I think total coverage plan नै बनाउनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ त्यो यो विषयमा चाहिँ।
किनभने औषधिमा चाहिँ आज पनि त्यो 54 rupees out of pocket हाम्रो चाहिँ 54 खर्च हुँदै गर्दाखेरिमा त्यसको 66% चाहिँ आज पनि औषधिमै खर्च हुने रहेछ कि मान्छेको। र पनि फेरि औषधि त बिमाबाट पनि, अघि तपाईँले भने जस्तो बिमाबाट पनि कतिपय औषधिहरू दिइएको छ होइन। कति थरी औषधिहरू चाहिँ नेसेसरी औषधि भनेर त्यसको चाहिँ भनौँ न सरकारले निःशुल्क पनि बाँडिराखेको छ। कतिवटामा मूल्य तपाईँको चाहिँ नियन्त्रण गरेको छ र त्यसका बावजुद पनि मान्छेको औषधिमा सबभन्दा बढी खर्च भइराखेको छ भनेको चाहिँ सरकारले भनेको र रियालिटीमा अलिकति फरक भइरहेको छ कि किन यो मान्छेले भनौँ न, खोप पनि फ्रीमा दिएको छ, तपाईँको ब्लड प्रेसरको औषधि पनि फ्रीमा दिएको छ, डायबिटिजको औषधि पनि फ्रीमा दिएको छ, कतिपय औषधि बिमाले कभर गर्छ, कतिपय पब्लिक हेल्थ प्रोग्रामहरूबाट फ्रीमा आउँछन्, कति डोनेसनका हुन्छन्। त्यसका बावजुद पनि मान्छे स्वास्थ्य चौकीमा गएर निःशुल्क औषधि किनिराखेको छ, के अरे लिइराखेको छैन, गएर घर अगाडिको मेडिकलमा गएर, बजारको मेडिकलमा गएर औषधि आज पनि किन्ने कुरामा विश्वास गर्छ। एउटा कुरा त सरकारले तोकेका औषधिहरू, फ्री बाँडेका औषधिहरूको विश्वासमा मान्छेहरूलाई सङ्कट आएको कि यति धेरै कार्यक्रम गर्दा पनि औषधिमा चाहिँ एक्सपेन्डिचर मान्छेको
अब डेफिनेटली अब यो पार्टमा अब यसमा भन्न सकिने कुराहरू धेरै छन् है। तर मैले अब यसलाई मैले अलिकति समष्टिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली अहिले अब मानिसहरू निःशुल्क वितरण गरिरहेका औषधिहरू किन्न लिन गइरहेका छैनन्, हुन पनि सक्छन् होइन। अब त्यसको बारेमा मलाई त्यति आइडिया चाहिँ मैले भएन। अब मैले अब भन्न मिल्ने कुरा पनि भएन त्यो कुराहरू होइन। तर यहाँनिर चाहिँ मैले जोड्न खोजेको दुईवटा कुरा चाहिँ मैले कहाँ जोड्न खोजेँ भयो भन्दाखेरि एउटा एवेरनेसको पार्टमा। एवेरनेसको पार्टमा चाहिँ हामीले जनमानसमा औषधिको सदुपयोग कसरी गर्ने, किन औषधि भनेको चिज त त्यहाँनिर अब औषधि त्यसै डोज मानौँ एन्टिबायोटिकको कुरा लिउँ होइन, अब डोज नपुर्याई खाँदाखेरि त्यसबाट हुन सक्ने एन्टिबायोटिक रेजिस्टेन्सको कुराहरू भयो होइन। र त्यो औषधि डायग्नोसिस नगरी खाँदाखेरिको त्यसको इम्प्याक्टको कुराहरू भयो। त्यसको बारेमा एवेरनेस हामीले यदि बढाउन सकेको खण्डमा चाहिँ जुन तपाईँले भन्नुभएको छ यो जुन फार्मेसी छ, फार्मेसीमा गएर जुन अब डक्टरलाई चेकअप नगरिकन जुन खरिद गर्ने परिपाटी छ त्यो कम होला है। अर्को चाहिँ अब तपाईँले जुन अब हाम्रो अहिले चाहिँ मैले बिस्तारै मैले के डेभलप भएको मैले महसुस गरेको छु भनेर भन्दा पहिलाभन्दा अहिले ड्रग एन्ड थेरापेटिक कमिटी भनेर चाहिँ जुन अहिले हरेक हस्पिटलहरूमा राख्दै आएको छ र उहाँहरूको जुन एउटा त्यहाँ फार्मासिस्टहरू पनि हुन्छ होइन, उहाँको भूमिका चाहिँ मैले अलिकति आजभोलि स्ट्रङ हुँदै गइरहेको पनि देखेको छु। त्यो भयो भने एउटा हस्पिटल फर्मुलरिजहरू डिजाइन हुन्छ र उहाँहरूले पनि एउटा निश्चित क्राइटेरियाहरू होइन, ट्रिटमेन्ट गाइडलाइन्सहरू बनिसकेपछि त्यो अनुसार फलोअप भयो भने जहाँसम्म लाग्छ तपाईँले भन्नुभएको कुरामा चाहिँ धेरै हदसम्म कमी चाहिँ आउँछ।
जस्तो औषधिको प्रयोगका सन्दर्भमा तपाईँले भनेको जस्तो कुनै जस्तो फार्मासिस्टहरूले आफूले एकाडेमिकल्ली गेन गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर रेगुलेटरी बडीहरूबाट चाहिँ फार्मासिस्टहरूले काम गर्ने कुनै त्यस्तो युनिफर्म प्रोटोकलहरू छ नेपालमा? यो प्रोटोकलबाट
तपाईँको होइन, अब तपाईँ पोलिसी लेभल जोड्नु भयो होइन, प्रोटोकल्स चाहिँ अब के छ भनेर भन्दाखेरि चाहिँ पोलिसीमा औषधि 2035मा मेन्सन नभएको चाहिँ होइन है। त्यसमा चाहिँ अब औषधिको वर्गीकरण गरेको छ, क ख गमा वर्गीकरण गरेको छ। गको क्याटेगोरीको औषधिहरू भनेको चाहिँ फार्मेसीमा सिधै गएर खरिद गर्न सकिने औषधिहरू, फर इक्जाम्पल प्यारासिटामोल, अल्बेन्डाजोलहरू भयो होइन, ओटिसी प्रडक्ट्सहरू चाहिँ भयो।
ओटिसी।
खमा चाहिँ तपाईँको एन्टिबायोटिक्सहरू पर्छन् होइन, जुन चाहिँ औषधिको के अरे जुन चाहिँ चिकित्सकको परामर्श अनुसार, प्रेसक्रिप्सन अनुसार चाहिँ उसले खरिद गर्न पाउने र त्यसमा अब फार्मासिस्टले पनि अब त्यहाँ फार्मासिस्टको उपस्थितिमा बिक्री वितरण गर्नुपर्ने भन्ने कुराहरू उल्लेख छ भने क क्याटेगोरीको औषधिले चाहिँ चिकित्सकको प्रेसक्रिप्सन बिना बेच्न नपाउने भन्ने कुराहरू गरेका छन् है। अब सर्टेन कुराहरू अब क क्याटेगोरीको औषधिहरू भयो, त्यसपछि आयो सर्टेन अब रिजर्भ एन्टिबायोटिक्सहरू भयो, लिनेजोलिड्सहरू भयो होइन। त्यसलाई चाहिँ अब अहिले विभिन्न औषधि व्यवस्था विभागबाट त्यहाँ सर्कुलरहरू आइरहेको हुन्छ। त्यसलाई चाहिँ सर्टेन हस्पिटलमा मात्रै एभाइलेबल हुने है, ट्रामाडोल भयो होइन, त्यस्तो औषधिहरू चाहिँ सर्टेन हस्पिटलमा मात्रै त्यहाँ बिक्री वितरण गर्न पाउने भन्ने नियमनहरू पनि गरेका छन् होइन।
र अस्ति त्यो नियमन सरकारले करिब एउटा परिपत्र गर्यो, यो चाहिँ रिजर्भ एन्टिबायोटिक्स चाहिँ हस्पिटल बाहेक अन्त नगर्ने भन्ने कुरा जुन आयो, त्यो चिज चाहिँ फेरि त्यसले तपाईँको दुईवटा असर गर्छ। एउटा त्यसले चाहिँ एउटा मोनोपोली क्रिएट गर्छ, हस्पिटल मोनोपोली क्रिएट गर्न सक्छ एउटा। अर्को चाहिँ सबै मान्छेहरूले चाहिँ त्यो सबै ठाउँमा त्यो औषधि अभाइलेबल नहुन पनि सक्छ भन्ने खालको यो नेपाल फार्मेसी एसोसिएसन कि कुन चाहिँले त विरोधै गरेर विज्ञप्ति निकालेको थियो कि।
होइन, अब यसलाई दुई किसिमले बुझ्नुपर्छ है।
अलि बुझाइ
अब तपाईँको एभाइलेबिलिटीको कुरा गर्नुभयो होइन, अब कोही बिरामी हुन्छ, उसले हस्पिटलमा औषधि किन्न सकेन, पैसा भएन, ऊ घर आयो, उसले औषधि पाउनु पर्यो होइन, मेन कुरा त्यही हो नि होइन। दोस्रो कुरा मैले कहाँनिर जोड्छु भनेर भन्दाखेरि अब सर्टेन सबै औषधिमा त होइन नि, रिजर्भ एन्टिबायोटिक्सहरूमा हो होइन। रिजर्भ एन्टिबायोटिक्स भनेको अब मानव लिनेजोलकै एउटा इक्जाम्पल वा कुनै एउटा भ्यान्कोमाइसिनकै एउटा इक्जाम्पल्स हामी लिउँ न होइन। त्यो औषधि भोलि भएन भने नेक्स्ट औषधि के त छैन नि त होइन। त्यो एन्टिबायोटिक रेजिस्टेन्स भइसक्यो भने त नेक्स्ट एन्टिबायोटिक कुन हो भनेपछि त ऊ त भोलिको दिनमा त जीवन मरणको अवस्थामा पुग्न सक्छ। औषधि एन्टिबायोटिक्स पाउँदैन उसले,
उसको शरीरलाई सुटेबल
एन्टिबायोटिक पाउँदैन। भनेपछि यो पार्टमा चाहिँ जुन हिसाबमा औषधि व्यवस्था विभागले गरेको छ त्यसलाई चाहिँ हामीले सपोर्ट नै गर्नुपर्छ भन्ने चाहिँ मेरो पार्ट हो। अब त्यसको लागि चाहिँ अब नजिकै अब हाम्रो अब एभाइलेबिलिटीको लागि चाहिँ यसको लागि चाहिँ अब एउटा पोलिसिज लेभलमै मेन्सन गर्नुपर्छ कि हरेक तपाईँको डिस्ट्रिक्ट लेभल हस्पिटल्सहरू भयो, त्यो लेभलमा त्यो औषधि चाहिँ एभाइलेबल चाहिँ हुनैपर्छ भन्ने एउटा मापदण्ड वा कुनै अब काठमाडौँबाट चेकअप गरेर आएको छ, ऊ डडेलधुरा आएको छ भने त्यहाँको हस्पिटलले पनि यहाँको प्रेसक्रिप्सनबाट त्यो औषधि दिनुपर्छ भनेर पोलिसी बनाइदियो भने त सायद त्यो चाहिँ गाह्रो चाहिँ नहोला।
हुनै
तर सबैमा होइन, सर्टेन अब नार्कोटिक्सहरू भयो होइन, अब त्यसपछि दुरुपयोग हुन सक्ने औषधि र प्लस त्यो औषधि भोलि रेजिस्टेन्स भयो भने के त नेक्स्ट मेडिसिन के भन्ने कुराहरू छ नि त होइन।
दुरुपयोग हुन सक्ने,
भ्यान्कोमाइसिन जस्तो औषधिहरू भयो होइन, त्यस्तो औषधि चाहिँ हामी एउटा कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पर्सनल धारणा हो होइन। अब अरूले कसरी राख्नुभयो तर मेरो पर्सनल चाहिँ हो।